हेलो एन्ड नमस्ते, welcome back to my vlog. यो लड्डु पसल चाहिँ हो मारवाडीको साइडमा रहेको पसल, जुन चाहिँ अहिले नयाँ खोलेको छ। अनि हामीले चाहिँ लड्डु र काजु कतली खायौँ। अनि हामीलाई चाहिँ यो दुईवटा मध्ये चाहिँ लड्डु चाहिँ एकदमै फ्रेस, एकदमै मिठो लाग्यो।
Thank you.
Congratulation Anu.
Bag पनि हुँदो रहेछ हुन नि। Eating laddu. Laddu, laddu, laddu. यो पछि चाहिँ के खाने हो? यो पछि प्लान्ट हेर्न जाने? प्लान्ट हेर्न जाने?
ए अँ।
के खाने? के पुग्छ यति अहिलेलाई? अहिले फर्किनु बेलामा के खानु? भइरहेको रहेछ त नि।
तिमीले पनि खाइदिनु। लड्डु मिठो रहेछ।
सुरक्षाको बहिनी बाहिर गएर चाहिँ लास्टमा।
मैले पनि देखेँ।
उसको टुवेल्भ भ्यायो क्या हो?
अँ, 12 बाहिर भ्याएर गएको। ठिकै छ।
यो त्यो अहिले है।
हामी चाहिँ हाम्रो अर्को डेस्टिनेसन लिभ फेब्रिकमा जानु लागेको, जुन चाहिँ सभागृहमा रहेको छ। त्यो चाहिँ अनुको बेबी है, अनुको बेबी, तिम्रो बेबी। गर्मीमा त उस्तो लाग्ने।
हड्डी दुख्छ नि त मलाई धेरै।
हामी चाहिँ पेट पूजा गर्नको लागि गयो फेरि काठमाडौँ झोल मोमो खानको लागि। अनि हामीले खायो बफ मोमो, चिकन मोमो एन्ड लस्सी। लस्सीलाई चाहिँ ओन्ली 80 रुपिस थियो। यहाँको लस्सी चाहिँ मलाई एकदमै मन पर्यो। अरू ठाउँको लस्सी चाहिँ अलिकति पानी जस्तो लताक्क परेको हुन्थ्यो। यहाँको चाहिँ एकदमै मिठो लाग्यो। मोमो पनि मिठो, ठाउँ पनि एकदमै सफा। यहाँ साथीले चाहिँ चटनी राखिदिँदैछ, तर त्यो चटनीको केही कामै छैन, किनभने हामी पिरो नखाने मान्छेलाई के चटनी के के। यता साथीको मोमो पनि आइसक्यो है।
काँटा छैन त यसमा त।
मैले यता 99 सपको भित्रको क्लिप खिच्नै बिर्सेँ। ल हेर्नु, यहाँ अल्सर बोर्डमा यस्तो जाम भएछ चुनावले गर्दाखेरि। अनि यहाँ चाहिँ पसल साउनी यहाँ बसेर हेर्नुपर्छ। अनि पसलको साउनीले यस्तो यस्तो पनि बनाउनु भएछ। यस्तो फुलहरू चाहियो भने यहाँ आउनु होला अल्सर बोर्ड। यो पनि छ, यो पनि छ। यतो हेलो। अनि यस्तोहरू पनि छ, मोबाइलको कभर, मोबाइल बिग्रेमा सम्पर्क गर्नुहोला, पावर ब्याङ्क धेरै छ यहाँ।